Hello guys, welcome back to my channel. तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा, विनिता युट्युब च्यानलमा स्वागत छ है। र धेरै दिनपछि आज म भ्लग गर्दैछु र यस्तै छ भ्लगहरू, के गर्नु, यस्तै चल्छ हो। कहिले हुन्छ, कहिले हुँदैन, कहिले एकदम कन्टिन्युसली चल्छ है, के गर्नु, यस्तै छ। र म चाहिँ अहिले छ इभिनिङ टाइममा चाहिँ खाना बनाउँदैछु नानीको लागि हो। र अहिले इभिनिङको बज्दैछ तपाईँको 7:15 हो। र अब के भन्छ कि नानीले राम्ररी खाएन कि आज दिउँसो, त्यही भएर म चाहिँ उसको लागि अहिले यहाँ छिटो छिटो डिनर प्रिपेयर गर्दैछु। के पकाउँदैछु भन्दाखेरि यो देख्नुहुँदैछ नि, यो चाहिँ हो केरा, बनाना, काँच सब्जी केरा, यहाँ मासु छ, सबै रेडी गरेको छु, के के हाल्छु हो। र यहाँ मैले कराई पनि बसाएको छु है साथीहरू, है बसाइरहेको छु। अब चाहिँ तेल हाल्नुपर्ने हुन्छ र म पकाउँछु धमाधमै। र होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि ठिकै छु, आरामै छु। र मेरो छोरीलाई चाहिँ अलिकति सर्दीले बिसन्चो चाहिँ छ, तर पनि खेलिरहेकै छ र यस्तै छ। र हुन्छ त, हेर्दै गर्नुहोस् होला है मेरो भ्लग। यस्तै हुन्छ है भ्लगहरू चाहिँ, कोही बेला मजाले एकदम के भन्छ त्यसलाई स्मुथली जान्छ, कोही बेला चाहिँ बिचमै अड्किन्छ है, यस्तै हुन्छ मेरो भ्लगिङ। र तपाईँहरूलाई म अलिअलि कसरी के गरेर पकाउँछु अलिअलि देखाउँछु नि है, जति सक्दो हुन्छ। पकाएको त के देखाएर आएको भन्नुहुन्छ होला, अब त्यही छ देखाउनुमा, अरू के छ देखाउने साथीहरू तपाईँहरूलाई। यहाँ मैले तेल तताएर पाँचफोरन एड गर्दैछु हो। यहाँ छ प्याज, टमाटर, अदुवा लसुनको रफली उयो गरेको छु, चप गरेको छु। यहाँ छ चिकन हो, यहाँ छ सब्जी भेजिटेबल। मैले प्याज हालिसकेँ हो। म अलिकति चिकनलाई चाहिँ खराउँछु। र साथीहरू, अहिलेको वेदर चाहिँ के है, अस्तिसम्म अब अलिक गरम भइसकेको थियो, फेरि चिसो चिसो हुन थालेको छ। वेदरै बुझ्न सकिँदैन, यो वेदरले पनि होला अलिकति मतलब हेल्थ इस्यु पनि सबैलाई हुँदैछ। चिसो एक त धुलो त्यत्तिकै छ हो बाटोमा। अन्त अहिले जुन भाइरस छ, निपा भाइरस, त्योबाट नै अलिकति जोगिनुहोस् होला खानापिनामा है। विशेष गरी अब यो फ्रुट्सहरू भन्दैछ, फ्रुट्सहरूबाट पनि आउँदो रहेछ। र अब त्यही हो, जोगिनु पर्ने हुन्छ। वेदर पनि चेन्ज हुँदैछ हो, अन्त नानीहरूलाई पनि अब जोगाउनु पर्ने हुन्छ। सो बी अलर्ट है साथीहरू। म पनि सन्चो त छुइनँ, सर्दी त भइरहेको छ, अब के गर्नु, काम त गर्नुपर्ने हुन्छ है। र यहाँ हेर्नुहोस् न, मैले चिकनलाई यसरी प्याज, टमाटर, अदुवा लसुनमा चाहिँ म अलिक भुट्छु है। यसरी म चाहिँ भुट्छु। यसपछि चाहिँ म अब हाल्ने मसला ससला सपाङ सुपुङ के के छ सबै हाल्छु है साथीहरू। ल, मैले यहाँ नुन, हर्दी, जिरा पाउडर पनि लगाइदिएको छु है साथीहरू। नानीको चाहिँ सिम्पलै पकाउँछु, सबैले सिम्पलै दिन्छ हुनु त, त्यो भनिराख्ने बात पनि होइन, तर म आफ्नो वेमा बनाउँदैछु। तपाईँहरू कसरी दिनुहुन्छ, हेल्दी दिनुहोस्। र यसमा चाहिँ अब यतिको भएपछि म चाहिँ यसमा अब एड गर्छु यो भेजिटेबल चाहिँ। यसमा बिट छ, केरा छ है, आज यति नै हालिदिएको, एड गरिदिएको छु। अलिक अलिकति उयो होस्, यस्तो छ है। र साथीहरू, अस्ति मैले मेरो प्रिभियस भ्लगमा भनेको थिएँ अनबक्सिङ भिडियो गर्छु भनेर। हेर्छु यही भ्लगमा म तपाईँहरूलाई सायद त्यो अनबक्सिङ देखाउँछु, किनकि मैले मगाएको सामानहरू धेरै, के भन्नु, धेरै राम्रो आएको छ। मलाई पनि साह्रै मन परेको थियो र त्यो मैले उयो गर्नु पाएको छुइनँ, मतलब लगाएको छुइनँ। एड गरेपछि लगाएपछि तपाईँहरूलाई देखाउँछु नि हो। अन्त त्यही छ, के गर्नु जिन्दगानीमा। अन्त यसो छ साथीहरू, जिन्दगी त क्या अब part to part, part to part चलिबस्दो रहेछ क्या। अब अहिले म बुझ्दै जाँदाखेरि पार्ट पार्ट पार्ट, एउटा पार्टको स्ट्रगल, त्यो के भन्छ त्यसलाई, आफ्नो स्ट्रगल, आफ्नो त्यो पेसेन्सहरू, त्यो सबै त्यो एउटा पार्ट पार्टबाट, मतलब के भन्छ त्यसलाई, माथि माथि उयो हुँदै जाँदो रहेछ। आफू पनि एक्सपिरियन्स, लाइफको एक्सपिरियन्सहरू चढ्दै जाँदा त्यस्तो हुँदो रहेछ है। लाइफ चाहिँ मैले अब अहिले बुझ्दैछु, एक्सपिरियन्स पनि गर्दैछु आफै पनि, किनकि कतिवटा चिज मैले आफै नै गरिरहेको छु त, त्यो चिजलाई अनि मैले आफै भोगेर पनि एक्सपिरियन्स भइरहेछ है मलाई, त्यही भन्दैछु है। अब कतिले बुझ्नु भयो भएन होला, तर मैले भन्नु खोजेको के हो, तपाईँहरूले के बुझ्नु हुँदैछ होला, बुझिदिनु होला है। र यहाँ चाहिँ मेरो यत्तिको चाहिँ हुँदैछ। यसलाई म चलाउँछु ल। सब्जी केरा चाहिँ एकदम राम्रो है साथीहरू, नानीहरूको लागि चाहिँ, उनीहरूलाई पेट ठन्डा पनि गर्छ, राम्रो। अब बिट त राम्रो हो, थाहै छ सबैलाई, यो पनि थाहै होला, म पनि तपाईँहरूलाई यसो भनिदिएको है। यत्तिको चाहिँ हुँदैछ। र तपाईँहरूलाई म मेरो छोरीलाई देखाउँछु ल। पढ्दैछ हो मेरो बाबा चाहिँ यहाँ। नानी, नानी, हेलो गरिदिनुहोस् न। हाई भनिदिनु। के तिमी के गरेको? बमस गरेको हो। आज स्कुल जानुभयो? जानु भएन आज? के थियो आज स्कुलमा? आज नानी किन गएन स्कुल? के भयो? नानीलाई सर्दी लाग्यो नि आज। उसलाई चाहिँ अलिक सर्दी सर्दी भइरहेछ, त्यही भएर आज मैले स्कुल पनि लगिनँ है साथीहरू। अब के गर्नु, एकदम उसलाई सर्दीले एकदम असुविधै भइरहेको थियो, त्यही भएर मैले लगिनँ पनि। बाहिर वेदर पनि आज बिहान चिसै थियो, त्यही भएर लगिनँ। र आज घरमै खेल्यो है, खेल्यो निकै, खेल्छ आजकल त, एक्लै पनि खेल्छ, त्यही भएर। र त्यही नै छ। तपाईँहरूलाई म त्यो कहिले देखाउनु भइरहेछ त्यो उयोहरू, मेरो त्यो अनलाइन आएको सामानहरू छिटै देखाउने छु है तपाईँहरूलाई। पुरा न कहीँ आयो गर्दौ नानी, हेलो गर्दौ छिटो, फ्लाइङ किस गर्नु, फ्लाइङ किस गर्नु। छि, क्याटलाई कसले चिप्स दिन्छ? यसलाई जाँदै गरेर आउनुहोस्। Happy birthday to you. कसको ह्याप्पी टु you हो? लु गर्न छिटो। Happy birthday to you. लु आऊ त अब।
ओके, ल निकालिहाल न, निकाल ल। जनी जनी खै त जनी? लु भन त छिटो छिटो, ममालाई हेरेर नभन्ने। ओके गाइज, मेरो छोरी चाहिँ निकै पढ्न थालेको छ है आजकल। गुड गर्ल भएको छ नि बाबु। डोनट। अरू अब नेक्स्ट पेज निकाल्नुहोस्। आफ्नो छोराछोरी पढेको देख्दा खुसी लाग्दो रहेछ है गाइजहरू। कार यसरी बढेको, खेलेको, अलिकति ज्ञानी कुरा गर्दा खुसी लाग्दो रहेछ। ऊ त निकै नै ज्ञानी भइसकेको छ। पढ्दैछ मेरो बाबा। अर्थ। French fry. French fry. ल, आलु भन्नुहोस्। के हो? Okay. Fan. No, no, fan. Okay. यो चाहिँ।